नमस्कार, म पुष्पा खनाल
र म कृष्ण नेपाल। कार्यक्रम मानवताका लागि हातेमालोमा तपाईलाई स्वागत छ।
यो कार्यक्रम तपाई प्रत्येक शनिबार यसै समयमा काठमाडौँको कान्तिपुर र सगरमाथा सहित भूकम्प अति प्रभावित 11 जिल्लाका स्थानीय एफएमहरूबाट सुन्न सक्नुहुन्छ। त्यस्तै यो कार्यक्रम तपाई इमेज एफएममा आइतबार बेलुका 6:30 देखि 7 बजेसम्म र नेपाल रेडक्रस सोसाइटीको फेसबुक पेजमा जुनै समयमा पनि सुन्न सक्नुहुन्छ।
आजको कार्यक्रममा हामी पुनर्निर्माणमा भूकम्पको केन्द्रबिन्दु बारपाकको अवस्था सम्बन्धी रिपोर्ट, रेडियो नाटक कथामाला र रेडक्रस समाचार प्रस्तुत गर्नेछौँ।
नेपालमा भूकम्प गएको 2 वर्ष बितेको छ। झण्डै 900 मानिसको ज्यान लिएको भूकम्पले 22,000 बढीलाई घाइते बनाएको थियो, लाखौंलाई घरबार विहीन बनाएको थियो। अहिले पनि ती घरबार विहीन कति भूकम्प प्रभावितहरू अस्थायी वासस्थानमा छन्। प्रशासनिक समस्या तथा भूकम्प प्रभावितहरू आर्थिक अवस्थाका कारण अहिलेसम्म सोचे जति उपलब्धि हुन नसकेको भूकम्प प्रभावितहरूको गुनासो छ। गोर्खाबाट किरण लोहनीको रिपोर्ट।
पहिलाचोटि आउँदा त धेरै लागेको छैन, एउटा दुइटा सरेकै घरमा चाहिँ लागेको थियो। पछि आउँदाखेरि त एउटै घर छैन। हम्फल्दै आउँदा आउँदा त मान्छे त यता ढल्काउने उता ढल्काउने, पा मोड्ने हो बा बस्ने हो, आँखा देखेको छैन, धुलु मुलु सबै आँखामा आइरहेछ।
सुलीकोट गाउँपालिका वडा नम्बर 2 बारपाकी 68 वर्षीय रोशनी घलेलाई 2072 साल वैशाख 12 गते भूकम्प जाँदाको सम्झना अझै ताजै छ। उहाँ जस्तै भूकम्प गएको बेला बारपाकका धेरैजसो बासिन्दा घाँस दाउरा गर्न र वस्तुभाउ चराउन जंगलमा गएका थिए। केही मकै गोड्दै थिए। केही वर्ष अघिदेखि पर्यटकीय गाउँको रूपमा परिचय बनाउँदै गरेको बारपाकको सुन्दर बस्ती भूकम्पले 10 सेकेन्डमै ध्वस्त पारिदिएको थियो। बचेका केही पक्की घरका बासिन्दा पनि डरका कारण घरभित्र बस्न सकेनन्। हप्तौंसम्म सबैको बास खुल्ला चौर र त्रिपालमा भयो। अझै पनि धेरै प्रभावितहरू अस्थायी टहरोमै बस्दै आएका छन्। नयाँ घर बनाउन लागेकाहरूलाई भूकम्प प्रतिरोधी संरचना निर्माणका लागि प्रेरित गर्न सरकारी संयन्त्र सहित विभिन्न सङ्घ संस्थाले त्यहाँ काम गरिरहेका छन्। खानेपानी लगायत पूर्वाधार निर्माणमा पनि काम गरिरहेको नेपाल रेडक्रस सोसाइटीले भने भूकम्पपछि बारपाकीहरूले भोगेका पीडा समेटेर आधा घण्टाको वृत्तचित्र तयार पारेको छ, जसमा भूकम्पले ल्याएको पीडा मात्रै समेटिएको छैन, सम्भावित भूकम्पबाट बच्न पूर्व तयारी अति आवश्यक रहेको सन्देश पनि दिइएको छ। वृत्तचित्रबारे बताउँदै नेपाल रेडक्रस सोसाइटी भूकम्प प्रतिकार्य कार्यक्रम प्रमुख उमेश प्रसाद ढकाल।
यी सबै भूकम्पहरूको कारणले गर्दाखेरि चाहिँ हामीले झन्डै झन्डै 9000 दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ गुमाउन पुग्यौँ। झन्डै झन्डै चाहिँ 6 लाखभन्दा बढी घरहरू चाहिँ पूर्ण रूपमा ध्वस्त भए भूकम्पले अति प्रभावित भएका 14 जिल्लाहरूमा। तसर्थ अब हामीले चाहिँ जुन कुरा हामीले गुमायौँ, हाम्रा चाहिँ घरहरू जुन हिसाबले भत्के, अब बनाउने घरहरू हामीले चाहिँ एकदमै सुरक्षित बनाउनु पर्छ, बलियो घर बनाउनु पर्छ, भूकम्प प्रतिरोधी घर बनाउनु पर्छ। त्यो कुरा हामीले बुझ्नुपर्छ र जुन हामी चाहिँ पुनर्निर्माणको चाहिँ अहिले अभियानमा छौँ, हामी सबैले त्यो कुरालाई ध्यान पुर्याउनु पर्छ। त्यस्तै गरी चाहिँ यहाँहरूलाई थाहा छ, नेपाल चाहिँ विपदको हिसाबले अत्यन्तै जोखिममा रहेको देश हो। भूकम्पको हिसाबले संसारमै हामी चाहिँ 11औं स्थानमा छौँ जोखिमको हिसाबले। तसर्थ हामीले चाहिँ भूकम्पले चाहिँ भत्काएका घरहरू पुनर्निर्माण गर्ने सिलसिलामा नभइकन हामीले बनाउने प्रत्येक घरलाई चाहिँ हामीले बलियो घर बनाउनु पर्छ।
वैशाख 4 गते साँझ बारपाक गाउँमा त्यो वृत्तचित्रको पहिलो प्रदर्शन गरियो। आफ्नै गाउँलेहरूले खेलेको 30 मिनेटको वृत्तचित्र चलायमान पहाडहरू 2 अर्थात् मुभिङ माउन्टेन 2 हेर्न बारपाकका सयौं मानिसहरू हिमालय माध्यमिक विद्यालयमा जम्मा भएका थिए। 2 वर्ष अघि भूकम्प गएपछि आफूले भोगेका अप्ठ्यारा अहिले आएर दृश्यमा हेर्दा धेरै बारपाकी भावुक बने।
त्यो माटो फाले, ढुङ्गा फाल्दा फाल्दै नि फर्स्टमा आमा निकालेँ, अनि आमा निकालेर भाउजूलाई, अनि पछि लास्टमा म निकाल्दाखेरि त त्यस्तै थियो। अनि मम्मी भाउजूको त त्यस्तै भएको थियो। अनि पछि लास्टमा म निकाल्दाखेरि त अनि त्यस्तै भेटियो भाउजू र आमाको लास। अनि
वृत्तचित्र हेरिसकेपछि बारपाक 4का पूर्वबहादुर गुरुङले भन्नुभयो, वृत्तचित्र साँच्चै राम्रो छ, यो सबैले हेर्नुपर्छ। भुइँचालो कहिले र कसरी आउँछ भन्ने थाहा नहुने रहेछ, त्यसैले सबैले पूर्व तयारी गर्नुपर्छ र सुरक्षित निर्माणमा जुट्नुपर्छ।
हाम्रो नेपालमा भूकम्प आउने सम्भावना रहेछ, त्यसैले सम्पूर्ण बारपाकी जनताहरूले भूकम्प सुरक्षित घर बनाउनु पर्ने जुन भिजुअल यहाँबाट हामीले हाम्रो माइन्डमा चाहिँ केन्द्र थाहा भयो, त्यसमा यो धेरै धेरै राम्रो छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
रेडक्रसले बनाएको वृत्तचित्र भूकम्प प्रतिरोधी संरचना बनाउने जाँगर चलाएको बताए पनि धेरैजसो बारपाकीले भने घर बनाइसकेका छन्। ऋण धन गरेर बनाएको घर प्राविधिकले जाँचेपछि एकमुष्ट 3 लाख पाइएला र धेर थोर भर थेग होला भन्ने सोचेका बारपाकीहरू घर बनाउँदा सरकारी मापदण्ड नै पूरा नभएको भन्ने सुनेपछि भने आक्रोशित बनेका छन्।
म पनि गोर्खा जिल्लाको चाहिँ भनौँ न बारपाकको चाहिँ भूकम्प पीडितको नाताबाट सुनिराख्दाखेरि दोलखा र सिन्धुपाल्चोकमा चाहिँ दोस्रो किस्ता र तेस्रो किस्तासम्म पनि पाइसक्यो भन्ने सुनिन्छ। तर यहाँ गोर्खा जिल्ला भनेको अझ गोर्खा जिल्लाको बारपाक भूकम्पको केन्द्रबिन्दु, जुन ठाउँमा अहिलेसम्म भनेको पहिलो किस्ता बाहेक दोस्रो किस्तादेखि भनेको अहिलेसम्म जुन अब पहिलो किस्ताले जुन भूकम्प पीडितहरूले चाहिँ आफ्नो भौतिक आफ्नो निजी घर सुरु गरेको थियो, भूकम्प प्रतिरोधात्मक मापदण्ड विपरीत चाहिँ छ। जुन अब बन्दै गरिरहेका चाहिँ संरचनाहरू निजी आवास चाहिँ भूकम्प प्रतिरोधात्मक त्यो हिसाबमा भएको छैन, मापदण्ड पुगेको छैन भन्ने हिसाबबाट चाहिँ उनीहरूले चाहिँ जुन त्यो 17वटा मापदण्डभित्र सरकारले चाहिँ दिने, सरकारबाट चाहिँ पाउने जुन आश गरेको रकमबाट अपुग हुने, अपर्याप्त हुने नै देखिएको नै यो मूल समस्या हो।
भूकम्पले बारपाकका 1470 घर क्षतिग्रस्त बनायो। भूकम्पले घरबास मात्रै गुमाएको थिएन, बारपाकको पर्यटकीय गाउँको चिनारी पनि मेटिएको थियो। भूकम्पपछि गाउँको चिनारी फर्काउने अभियानमा लागे पनि बारपाकीको त्यो चाहना पूरा हुने देखिएको छैन।
भूकम्प जानासाथ नेपाल सरकारको नेतृत्व गर्ने व्यक्तिहरू जसरी आएर बोल्यो त्यो कुराहरूमा चाहिँ अघि सरेको देख्दैन। एक नम्बरमा मैले देख्छु यो हाम्रो केपी ओलीजी, उहाँ त्यतिखेर देशको प्रधानमन्त्री हुनुहुन्थ्यो होइन, उहाँ आएर यो 2 वर्षभित्र चाहिँ गोर्खादेखि बारपाकसम्मको मोटर बाटो पिच हुनुपर्छ भनेर भनिरहेको थियो। पिचको कुरा त छोडिदिनुहोस्, ग्राभेलसम्म पनि एकदमै गाह्रो देखिरहेको छु। दोस्रो कुरा हाम्रो चाहिँ कमरेड प्रचण्डजीले आएर उहाँ 30 कोटे भवन जुन चाहिँ आएर उहाँहरूले शिलान्यास गर्नुभयो, तर त्यो कहाँ हरायो अहिलेसम्म बनाउन आएको छैन। राष्ट्रपति नै गरेर आएर शिलान्यास गरेको भूकम्प स्मृति पार्क कहाँ गयो?
बारपाकमा बनाउने भनिएको भूकम्प स्मृति पार्कको राष्ट्रपतिले शिलान्यास गरेको एक वर्ष बितिसक्दा पनि निर्माण कार्य सुरु हुन सकेको छैन। राष्ट्रपतिकै हातबाट घरको शिलान्यास गराउन पाएका स्थानीय गोपाल विकले पनि बल्ल तल्ल घर निर्माण सक्न लाग्नु भएको छ।
अब गोर्खाबाट एक टिप सामान ल्याउनु 15,000 पर्छ, अनि यत्रो त, अनि एक टिप बालुवा ल्याउनलाई 11,000 भन्छ। त्यो एक टिप बालुवाले एउटा घर त पुग्दैन। अब गोर्खातिर अब 5,000 बढीमा 5,000 6,000मा ऊ बालुवा आउँछ। त्यहाँ त जसरी बनाउने भयो सामान त्यहीँको त्यहीँ हुन्छ होइन। यहाँ एक टिप बालुवा ल्याउनलाई जिउ जिउ गरेर 10,000मा 11,000मा ल्याउँछ। एक टिप बालुवाले पुग्दैन। यहाँ त कम भने 10 टिप बालुवाभन्दा कम लाग्दैन होइन। दिक्कै लाग्यो कि यो बेगारमा मैले किन यो शिलान्यास गरेर लागेछ जस्तो लाग्यो कि पहिला त, पछि दिनदेखि। तर पनि ठुल्ठालुले शिलान्यास गरेको घर हो।
यस्तै यस्तै अलमलका कारण भूकम्प गएको 2 वर्षसम्म पनि केन्द्रबिन्दु गाउँ बारपाकको पुनर्निर्माणले गति लिन सकेको छैन। बनेका घरहरू पनि भूकम्प प्रतिरोधी नभएको जिल्ला स्थित सरकारी अधिकारीहरू बताउँछन्। उसो भए भूकम्प प्रभावित जिल्लावासीले कसरी सरकारी अनुदानको दोस्रो किस्ता सजिलो गरी पाउलान् त? प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेत।
इन्सपेक्सन म्यानुअलमा भएका जटिलताहरूलाई नीतिगत रूपमै चाँडो संशोधन गरेर भूकम्प प्रतिरोधी घर बनाउने न्यूनतम प्रावधानहरू समेटेर त्यसलाई परिमार्जन गर्न जरुरी छ र अहिले त्यसरी परिमार्जन भएर नआउँदासम्मका लागि चाहिँ दोस्रो किस्ता वितरण गर्ने कार्य चाहिँ एकदम जटिल भएर गएको छ। जुन रफ्तारमा हामीले पहिलो किस्ता वितरण गरेका थियौँ, एउटा माहौल सिर्जना गरेर एउटा टाइम फ्रेम अपनाएर त्यसरी अहिले दोस्रो किस्ता वितरण गर्न सकिएको छैन। किनभने अब दोस्रो किस्ता लिनका लागि पहिलो किस्ता लगेकाहरू मध्येबाट डिपिसीसम्मको काम गरेर दोस्रो किस्ता लिनलाई निवेदन हाल्नुपर्ने हुन्छ। त्यो निवेदन एकैचोटि आउन सकेको पनि छैन र त्यसरी निवेदन आइसकेपछि पनि कतिपय लाभग्राहीहरूको घर चाहिँ अहिले तोकिएको मापदण्ड अनुसार नभएको भनेर दोस्रो किस्ता सिफारिस हुन सकेको छैन र पैसा जान सकेको छैन। यो कुरालाई चाहिँ नीतिगत रूपमै सम्बोधन गरेपछि मात्र दोस्रो किस्ता चाहिँ सरल ढङ्गबाट पठाउन सकिने अवस्था रहेको छ।
प्रमुख जिल्ला अधिकारीलाई भेटेर गाउँको अप्ठ्यारोबारे छलफल गरेका स्थानीय राजनैतिक दलका प्रतिनिधिहरू भने बारपाकलाई एकीकृत नमुना बस्तीका रूपमा विकास गर्न सकिनेमा विश्वस्त छन्। भूकम्प स्मृति पार्क लगायत अरू भौतिक संरचना निर्माणसँगै अनुदानको दोस्रो किस्ता वितरणलाई पनि व्यवस्थित गरिने बताउनुहुन्छ सहरी विकास तथा भवन निर्माण डिभिजनका कार्यालयका प्रमुख रोशन श्रेष्ठ।
हाम्रो इन्जिनियर साहबहरू गाउँमा जानुहुन्छ, पुनर्निर्माण भइरहेका घरहरू हेर्नुहुन्छ। त्यसपछि अनि कार्यविधि छ, यो पुनर्निर्माणको यो अनुदान वितरण गर्ने कार्यविधि छ। त्यो कार्यविधि अनुसार भए नभएको चेक जाँच गर्दाखेरि कार्यविधि अब अलिकति अहिलेको हाम्रो भू बनोट भन्दा अलिकति पृथक किसिमले आएको छ, अलिकति कडा छ। त्यो हुँदाखेरि अहिले बनेका घर सबै भूकम्प प्रतिरोधी छैन भन्न सक्ने अवस्था होइन, भूकम्प प्रतिरोधी छन्, तर कार्यविधिको सम्पूर्ण प्रावधान चाहिँ हुबहु पालना नभएको केही केही केसहरूले गर्दा चाहिँ अहिले फेल गर्नु परेको अवस्था हो। अब यो कार्यविधि संशोधन हुने क्रममा छ, संशोधन भएर यसलाई अलिकति लचिलो बनायो भनेदेखि धेरैभन्दा धेरै घर चाहिँ अहिले पास भएर अगाडि बढ्न सक्ने अवस्था रहन्छ।
प्रस्तुत थियो भूकम्पको केन्द्रबिन्दु रहेको गोर्खा जिल्लाको बारपाकको पुनर्निर्माणका बारेमा तयार पारिएको रिपोर्ट।
नमस्कार स्वयंसेविका दिदी।
ओहो, नमस्कार नमस्कार। अनि सुधा, यति बिहानै?
कति दिन भयो भेटौँ भनेको, गाह्रो भएर बिहानै आए कि।
के हुन्छ भन न त।
भन्नु पनि कसरी?
भन न भन, मसँग पनि लाज मानेर हुन्छ त।
छिनछिनमा पिसाब गर्न जान मन लाग्छ, भित्रबाट के के खसे जस्तो हुने, खोक्दा भारी बोक्दा त झन् के बसे जस्तो, ढाड दुखेर हैरान।
हेर, यो तिम्रो पाठेघर झर्न थालेको लक्षण हो, तर अहिले नै केही बितिसकेका छैन। यसै त कमजोर मान्छे, नानी पाएपछि गरौँ काम, भारी उचाल्ने काम गर्यो होला। तिमी आजै अस्पताल जानुपर्छ। हेर, घरमा कुरा गर्नु परे, म पनि सँगै जाउँला।
पाठेघर झर्ने समस्या लुकाएर नबसौँ।
तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कार्यक्रम मानवताका लागि हातेमालो। कार्यक्रम मानवताका लागि हातेमालो तपाईँ हरेक साता यसै समयमा सुन्न सक्नुहुन्छ।
रेडक्रसद्वारा निर्मित भूकम्प पूर्व तयारी र सचेतनाको सन्देश सहितको वृत्तचित्र चलायमान पहाडहरू मुभिङ माउन्टेन वैशाख 12 गते निम्न अनुसारको समयमा नेपालका प्रमुख टेलिभिजनहरूबाट प्रसारण हुँदैछ। हेर्न नछुटाउनुहोला। नेपाल टेलिभिजन साँझ 5:05 देखि 5:35 बजेसम्म, इमेज च्यानल साँझ 8 बजेदेखि 8:30 बजेसम्म, कान्तिपुर टेलिभिजन दिउँसो 12:30 बजेदेखि 1 बजेसम्म र एभेन्युज टेलिभिजन साँझ 6:20 देखि 6:50 बजेसम्म। Nepal Red Cross Society.
ठेकेदार दाइ चिया।
नानु, के भयो?
पाण्डा अङ्कल, आउनुहोस् न अङ्कल, मेरो सानोको लागि घर बनाइदिनुहोस् न।
हेर नानु, घर बनाउनु अगाडि समतल जमिन अनि बलियो जग हुनुपर्छ अनि घर भनेको सही सामान छानी बनाउनु पर्छ। घरको आकारमा पनि ध्यान दिनुपर्छ। जहिले पनि तलदेखि माथिसम्म उस्तै आकारको घर बनाउनु पर्छ। ल हेर, अब तिम्रो सानो यो घरमा सुरक्षित हुन्छ।
धन्यवाद पाण्डा अङ्कल।
यसरी नै हामीले आफ्नो घर बनाउँदाखेरि भूकम्प प्रतिरोधात्मक घर बनाउनु पर्छ र आफ्नो परिवारलाई सुरक्षित राख्नु पर्छ।
अब सुनौ रेडियो नाटक कथामाला। बीबीसी मिडिया एक्सन र रेडियो नेपालले स्वतन्त्र रूपमा उत्पादन गरेको यो नाटक तयार पार्न अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग मार्फत अमेरिकाले आर्थिक सहयोग प्रदान गरेको छ। प्रस्तुत छ नाटक कथामाला।
नमस्ते गरे है सबैलाई, म माला। नयाँ कथा भेट्यो कि तपाईँलाई सुनाउने आतुरी भइहाल्छ। आज सुनाउने कथा अलि फरक छ। कसरी फरक छ भन्नुहोला भने सधैँ अलि पाका पुरानाका कथा सुनाउँथे, आज चाहिँ साना साना भाइ बहिनीहरूको कथा सुनाउँदैछु।
ओइ यता पस्ने रुरु पवन अगाडि त्यसलाई दे न त्यसलाई। ओ शक्ति आयो है, पोस्टमा आन पोस्टमा। ओइ यति सानो बारेमा नि सुट हान्छन्?
सुट त हान्न पर्यो नि, नत्र यत्रो बलले बुट लागेको के काम लाग्यो नि।
जा बलले हाम्रो बारीमा पुग्यो।
तोरी बारीमा बल फाली फाली यिनीहरूले नै गाली खुवाउने भए। के भयो त? यही पवनको बारी त हो नि। तोरी कम फल्यो भने यसै टाउकोमा तेल कम लाए भइहाल्यो नि।
यसका बारे थाहा पाएन मार्छन्। जा जा गएर बल ल्या, अलिक छेउछेउ गएर ल्या है।
केटाहरूले तोरी बारी मारेको पत्तो पाएपछि पवनका बा जयराम रन्केर बालकुमारीको घरतिर गए।
छि, जति कुचो लाग्यो नि यो कसिङहरू कहाँबाट मात्र आएको होला, कहिले सफा भएन हे तेरिका।
ए बालकुमारी।
हजुर।
तिम्रो छोरालाई तल राख।
के भयो र?
तोरी बारी माडेर खत्तमै पारो।
ल मेरै छोराले हो भने के प्रमाण छ नि तपाईँसँग?
गाउँमा भकुन्डो कोसँग छ त?
मेरो छोरा त दिनभरि घरै पो छ त।
ओहो, मान्छे नि भकुन्डो जस्तै छ। भकुन्डो गुडाउँदै फर्केको मैले नदेखा हो र?
जे जस्तो भयो नि मेरै छोरा हो।
गतिलो हुनु पर्यो नि।
त्यस्तै आरोप नलगाउनुहोस् है। शक्ति, ए शक्ति बाबु।
हजुर, के भयो आमा?
बाहिर आइज त।
नमस्ते।
नमस्ते गर्न पनि जाने रहेछस् त।
ए बाबु, खेतमा बल खेल्न गएको होइन भनेर भन्दे त।
जान त गएको थिएँ।
के रे, घरै बसेर पढ्यो भनेको होइनस्?
देख्यौ तिम्रो छोराको चाला?
जान त पवन पनि गएको थियो।
के भन्छ?
सोध्नुहोस् नि त्यसैलाई।
एकछिन पाख, म त्यसलाई फोन गरेर यहीँ बोलाउँछु।
फोन गरेर बाले बोलाएपछि पवन पनि लुरुक्क परेर शक्तिको घरमा आयो। जयरामले उसलाई केरकार गर्न थाले।
कुरा धेरै नचपा, त गएको थिइस् कि थिएनस् भन्।
जान त गएको थिएँ।
बदमास, आफ्नै बारीमा गएर तोरी मार्ने। तँलाई म के गरौँ?
गल्ती भयो।
गल्ती भयो भनेर सुख पाउँछस्?
काका, पवनलाई गाली नगर्नुहोस्, त्यो सबै मैले गरेको, यसले होइन।
जान त यो पनि गएको रहेछ नि त। तोरी बारीमा बल खेल्ने कतिसम्म स्वाट यिनीहरू।
कहाँ गएर खेल्ने त?
अझै मुखमुखी लाउँछस्?
हो त, हामी कहाँ गएर खेल्ने भन्नुहोस् त? त्यही तोरीबारी आडैको थोरै जग्गा खाली छ, चुङ्गी खेल्न पनि पुग्दैन।
अनि घरै बसेर पढे हुँदैन?
खेल्न त मन लागिहाल्छ नि।
हामी सानै हुँदा गाउँमा कति धेरै खेल्ने ठाउँ थियो, सबैले खेल्ने जग्गा मिचेर सकाए। अब हामी कहाँ खेल्ने भन्नुहोस् त?
पढेर मात्र कहाँ बस्न सकिन्छ नि, खेल्नु नि त पर्यो।
पवन र शक्तिले भनेको कुराले बालकुमारी र जयरामलाई चसक्क बिज्यो। हुन पनि गाउँमा खुल्ला ठाउँ नै हराइसकेका थिए। यसबारेमा कुरा गर्न गाविस सचिव सहितको बैठक गाउँमा बस्यो।
त्यही त भने, केही सानो ठाउँ देख्नु घरै गोडा छ।
हेर्नुहोस्, सबका केटाकेटी छन्, खेल्ने ठाउँ सबैले चाहिन्छ।
अस्ति भुइँचालोमा पनि पाल राखेर बस्ने खुला ठाउँ पाउनै गाह्रो भयो।
त्यही त नि, यी गाविस सचिव नानीले त पहिले पनि खुला ठाउँको बारेमा कुरा त उठाउनु भएको थियो।
हामी बीचमै सरकारी जग्गा मिचेर खेती गर्ने धेरै छौँ। सबैले गल्ती महसुस गरेर काम गर्नु पर्यो।
सरकारी जग्गा मिच्न कसलाई रहर हुन्छ र? खाना लाउन पर्यो, अब त्यही गाह्रो भएपछि मिचेको। मैले त मिचेको जग्गा छोड्छु ल, अब ल को कोले छोड्नुहुन्छ भन्नुहोस्।
मैले पनि सरकारी जग्गा मिचेर दुईटा गरा बनाएको, म पनि छोड्छु।
गाउँठाउँको सरकारी जग्गा बचाएर राख्न पर्दो रहेछ, थाहा पाउनुभयो? कहाँ केटाकेटी खेल्नको लागि मात्र काम लाग्ने, भूकम्प जाँदा घर लड्यो भने टहरो बनाउन कम काम लाग्छ?
हो नि त्यो त।
हो।
अब यसरी यहाँ बसेर हल्ला खल्ला गर्नुभन्दा त यो जयराम दाइले सोचे चाहिँ सोध्नु पर्यो नि सबैले। अब
मिचिएको जग्गा सबैले छोड्नुपर्छ।
छोड्नु पर्यो,
सबैको साझा बनाएर राख्ने हो, छोड्नु पर्यो।
सबैको साझा बनाएर राख्ने हो यहाँ।
सबै गाउँलेले आफूले मिचेको सरकारी जग्गा छोडे। गाउँको बीचमा ठुलो चौर नै बन्यो। त्यसपछि त
पवन, यता पास then. ल ल ल, मलाई पनि, मलाई पनि। ल त।
मलाई अगाडि पास then, म सिधै गोल हान्छु।
ल ल, गोल हान।
अब भने गाउँमा खुल्ला ठाउँको कमी भएन। तपाईँका गाउँमा के छ कुन्नी, सोच्दै गर्नुहोस् है। आजको कथा मालाबाट म मालालाई भने बिदा दिनुहोस्। नमस्ते।
भर्खरै सुन्नुभएको कथामाला तपाईँलाई कस्तो लाग्यो? नाटकका पात्र जस्तै तपाईँका पनि भोगाई, अनुभव वा भन्न मन लागेका कुराहरू केही छन् भने हामीलाई 01 55 54 082मा फोन गरेर आफ्नो प्रतिक्रिया दिनुहोला।
गर्मी मौसम सुरु भइसकेको छ।
यो मौसममा छिटो आगलागी हुन सक्छ। सानो लापरवाहीले आगलागीबाट सबथोक खरानी बनाउन सक्छ।
सलाई, लाइटर जस्ता आगो सल्काउने वस्तु बालबालिकाबाट टाढा राखौं।
घरमा बिजुलीको तार व्यवस्थित नगरे पनि आगलागी हुन सक्छ।
चुरोट बिडीका ठुटाहरू निभाएर मात्रै फाल।
मट्टीतेल, डिजेल, पेट्रोल लगायत आगोले चाँडो टिप्ने सामग्री होसियारीपूर्वक सुरक्षित राखौँ।
खाना पकाइसकेपछि ग्यास वा चुल्होको आगो निभाएको छ छैन चेक जाँच गरौँ।
घरबाट बाहिर निस्कँदा आगो निभाएर मात्र हिँड्ने गरौँ।
बस्ती र जंगल छेउमा जथाभावी आगो नबालौं। घर बाहिर बालेको आगो ननिभाई त्यत्तिकै नछोडौं।
आगलागी भइहाले सबै मिलेर आगो निभाऔं।
के तपाईसँग रेडक्रस सम्बन्धी प्रश्न, जिज्ञासा, सुझाव अथवा गुनासाहरू छन् भने 1130 मा फोन गर्नुहोस्। 1130 नेपाल रेडक्रसले सञ्चालन गरेको हटलाइन सेवा हो। यसमा नेपाल टेलिकम र एनसेलका फोनहरूबाट फोन गर्दा कुनै शुल्क लाग्दैन।
रेडक्रस र यसका मानवीय सेवाका बारेमा सोध्न र सुझाव दिन ढुक्क भएर आजै 1130 मा फोन गर्नुहोला। हामी तपाईँका विचारको सम्मानका साथै सुनवाई पनि गर्दछौँ।
नेपाल रेडक्रस सोसाइटी केन्द्रीय कार्यालय।
आगलागीबाट बच्न सधैँ सजग बनौ।
अब प्रस्तुत छ रेडक्रस समाचार।
भूकम्प गएको 2 वर्षपछि भूकम्पको केन्द्रबिन्दु बारपाकमा रेडक्रसले पछिल्लो पटक निर्माण गरेको वृत्तचित्रको प्रथम प्रदर्शन गरिएको छ। आफ्नै गाउँलेहरूले खेलेको 30 मिनेटको वृत्तचित्र चलायमान पहाडहरू 2 अर्थात् मुभिङ माउन्टेन 2 हेर्न बारपाकका सयौं मानिसहरू हिमालय माध्यमिक विद्यालयमा आइतबार जम्मा हुनुभएको थियो। वृत्तचित्रमा भूकम्प किन र कसरी जान्छ, नेपालमा विगतमा मात्र होइन आउने दिनमा पनि भूकम्प जान सक्छ भन्ने कुरालाई समेटिएको छ। यो वृत्तचित्र वास्तवमा हामीलाई बिउजाउने खालको छ, बारपाक महिला सङ्घकी अध्यक्ष प्रसनी गहले भन्नुहुन्छ। हेर्नु अघि मलाई 2072 को भुइँचालो देखिने भो फेरि भन्ने डर थियो, तर मेरो सोचाइ गलत रहेछ। यो त हामीलाई बिउजाउन पो बनाइएको रहेछ। बारपाक 4 का पूर्वबहादुर गुरुङ भन्नुहुन्छ, वृत्तचित्र साँच्चै राम्रो छ, यो सबैले हेर्नुपर्छ, किनकि 2072 को भुइँचालो कहिले र कसरी आउँछ भन्ने हामीलाई थाहा थिएन र अब कहिले आउँछ भन्ने पनि थाहा छैन। सबैले पूर्व तयारी गर्नुपर्छ र सुरक्षित निर्माणमा जुट्नुपर्छ। बारपाकै जितबहादुर गुरुङलाई भूकम्प फेरि पनि आउन सक्छ भन्दा दुःख लागेको थियो। उहाँ भन्नुहुन्छ, मानिसहरूले वृत्तचित्रमा बारपाक र नेपालका अन्य भूकम्प प्रभावित जिल्लाहरू देख्नेछन् र सिक्नेछन् कि हामीले बेलैमा राम्रो तयारी गरेर आउन सक्ने भूकम्पबाट बच्नुपर्छ। वृत्तचित्रमा कास्कीको धम्पुस्की सीताको बारपाकमा रहेको मामा घर यात्रा र त्यहाँ भूकम्पले पारेको असरबाट उनको सोचाइमा पारेको बृहत प्रभाव समेटिएको छ। वृत्तचित्र प्रदर्शनको शुभारम्भ गर्दै भूकम्प प्रतिकारी कार्यक्रमका प्रमुख उमेश ढकालले भन्नुभयो, हामीलाई थाहा छ कि नेपालले भविष्यमा योभन्दा पनि ठूलो भूकम्प बेहोर्नुपर्छ। यस जानकारीले हामीलाई अझ पूर्व तयारीमा रहने अवसर प्रदान गर्दछ। सरकारको नीति अनुरूप हामीले सुरक्षित पुनर्निर्माणलाई अघि बढाउनु नै छ, नत्र 2072 को जस्तै भूकम्पको जोखिममा हामी फेरि पर्न सक्छौँ। वृत्तचित्रमा खेल्ने स्थानीयहरूलाई रेडक्रसको अन्तर्राष्ट्रिय महासंघका नेपाल कार्यालय प्रमुख म्याक्स स्यान्टनरले सम्मान गर्नुभएको थियो। एनिमेसन स्टुडियो इन्सा सेन्ट रेनको प्राविधिक सहयोगमा रेडक्रसले वृत्तचित्रको निर्माण गरेको हो भने सत्याले इभेन्टको व्यवस्थापन गरेको हो। गोर्खाको बारपाक मात्र होइन, नेपालभरका मानिसहरूले वैशाख 12 गते विभिन्न टेलिभिजन मार्फत यो वृत्तचित्र हेर्न पाउनुहुनेछ।
प्रस्तुत थियो रेडक्रस समाचार। रेडक्रस समाचारपछि पालो श्रोता सहभागिताको।
गत साता हामीले एउटा प्रश्न सोधेका थियौँ, सरकारले भूकम्प प्रभावितका लागि सहुलियत ब्याजदरको ऋण सहयोग गर्ने भनेको रकम कति हो भनेर। यस प्रश्नको सही जवाफ हो उपत्यकाका लागि 25 लाख र उपत्यका बाहिरका लागि 15 लाख रुपैयाँ। यस प्रश्नको जवाफ लेखी धेरै श्रोताहरूले एसएमएस पठाउनु भएको छ, तर हामीले सही जवाफ पनि प्राप्त गर्न सकेनौँ। अब लागौँ यो साताको प्रश्नतिर। प्रश्न छ, नेपाल रेडक्रस सोसाइटीले यही वैशाख 12 गते विभिन्न टेलिभिजनहरूबाट प्रसारण गर्न लागेको वृत्तचित्रको नाम के हो? तपाईंसँग यस प्रश्नको जवाफ छ भने तुरन्त हामीलाई एसएमएस गर्नुहोस् अथवा नेपाल रेडक्रस सोसाइटीको फेसबुक पेजमा गएर लाइक गर्नुहोस् र आफ्नो जवाफ लेख्नुहोस्। प्रश्न फेरि सुन्नुहोला।
नेपाल रेडक्रस सोसाइटीले यही वैशाख 12 गते विभिन्न टेलिभिजनहरूबाट प्रसारण गर्न लागेको वृत्तचित्रको नाम के हो? यो प्रश्नको जवाफ पठाउनुहुनेहरूमध्ये हामी गोला प्रथाद्वारा एकजनाको नाम छनौट गर्नेछौँ र विजेतालाई 100 रुपैयाँ बराबरको रिचार्ज रकम उपलब्ध गराउनेछौँ। जवाफ आजै पठाइहाल्नुहोला। तपाईले जवाफ पठाउनका लागि आफ्नो मोबाइलको म्यासेज बक्समा गई आरसी टाइप गरी स्पेस दिनुहोस् र जवाफ लेखेर 34343 मा पठाउनुहोस्। तपाईले जवाफ मात्र होइन, तपाईलाई लागेका कुराहरू पनि यसरी नै पठाउन सक्नुहुन्छ।
तपाईलाई कार्यक्रम कस्तो लाग्दैछ? यो कार्यक्रम के विषयमा सुन्न मन छ? हामीलाई एसएमएस गर्नुहोस्। तपाईँ यो कार्यक्रम नेपाल रेडक्रस सोसाइटीको फेसबुक पेजमा पनि सुन्न सक्नुहुन्छ र आफूलाई लागेको कुरा त्यहाँ पनि राख्न सक्नुहुन्छ। तपाईँका जिज्ञासाहरूलाई हामी क्रमशः सम्बोधन गर्दै जानेछौँ।
हवस् त, कार्यक्रम मानवताका लागि हातेमालो आजलाई यति नै। आगामी साता अन्य विविध विषयका साथ तपाईँका प्रश्नका जवाफ र हाम्रो प्रश्नमा तपाईँका जवाफसहित साताका विजेताको नाम लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि म पुष्पा खनाल कार्यक्रमबाट बिदा हुन्छौँ।
र म कृष्ण नेपाल
नमस्कार।
नमस्कार।